अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा चर्चा परिचर्चा र बहस त गर्छौँ नै, बजारको आगामी यात्राका विषयमा पनि खास संवाद गर्छौँ। र हामी यस कार्यक्रममा नेपाली सेयर बजारका सेयर विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्छौँ र आजको अङ्कमा पनि हामी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा गर्ने प्रयास गर्दैछौँ। र पछिल्लो यो सातालाई हेर्ने हो भने बजारको बढोत्तरी सेयर लगानीकर्ताका लागि सुखद नै रह्यो। बजारले करिब करिब 3 वर्ष अघिको जुन एउटा हाई थियो त्यसलाई ब्रेक गरेर बजार 3000 भन्दा माथि पुगेको अवस्था छ र सेयर कारोबार रकम हेर्ने हो भने यो अहिले देखिएको जुन 29 अर्ब 95 करोडको सेयर कारोबार रकम छ, यो नेपाली सेयर बजारको इतिहासमै सबैभन्दा धेरै कारोबार रकम पनि हो। यी यावत विषय प्रसङ्गले सेयर बजारको पछिल्लो अवस्थालाई कसरी चित्रण गर्छ र बजारको आगामी यात्रा कता जाँदैछ, यी यावत प्रसङ्गमा हामी कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ अजय सिंह थापा जय शम्भुलाई। नमस्कार, स्वागत छ यहाँलाई।
जय शम्भु।
बजारको यो साता एकदमै सुखद रह्यो है।
हजुर, अब मार्केटको सेन्टिमेन्ट हामीले अघिल्लो हप्ता नि कुरा गर्दा भनेको थियौँ होइन। अब सेन्टिमेन्ट एकदमै पोजिटिभ छ। अहिले बजार घट्ने भन्ने चाहिँ बेचेर बस्ने हल्ला फैलाउने मात्र हो। हामीले अघिल्लो हप्ता त्यही भनेको थियौँ, जो बेचेर बसेको छ उसलाई अब त बढेर के हुनेवाला छैन, अलिकति घटाएर किनौँला भन्ने हुन्छ जसलाई पनि बेच्नलाई। अब त्यो बेचेर बस्ने मान्छेहरू अलिकति तनावमै हुन्छ नि त, ओहो बढाएको छ बढाएको छ, अनि जे नेगेटिभ न्युज आयो सेयर गर्यो। तर मार्केटको त्यस्तो स्थिति छैन। अहिले पनि नयाँ लगानीकर्ताको प्रवेश छ, संस्थागत लगानीकर्ताले भर्खर लोन लिएर हाल्न थालेका छन् पैसा। अब आजै ब्याङ्कको ब्याजदर घट्यो भन्ने कुरा आयो होइन, अब अझै 0.2%ले ब्याजदर घटेको छ। अब ब्याङ्कमा पैसा राख्ने मान्छेलाई 2 वर्षको एफडी 3 वर्षको एफडी राख्दा 6% ब्याजदर दिन्छ, 3 महिनाको एफडी राख्दा 4% अफर गर्छ होइन। अब संस्थागतलाई त त्यो पनि दिँदैन। भनेपछि अब कोहीसँग पैसा छ भने ब्याङ्कमा 3-4%मा त कसैले राख्दैन होइन। अनि त्यो पैसा त आउने भनेको कहाँ, अब जग्गा किने त जाँदैन, जग्गा किने त बेचिँदैन।
भनेको यो भदौमा जसरी बैङ्कहरूले ब्याजदर घटाएका छन्, यसले पनि बजारलाई चाहिँ एउटा सकारात्मक रूपमा चाहिँ प्रभाव चाहिँ पार्छ। अब त्यसो भए
मार्केटको सम्पूर्ण फन्डामेन्टल सुखद स्थितिमा छ अहिले होइन। अब अहिले अर्निङहरू पनि बढ्न थाल्यो कम्पनीको, जस्तै इन्सुरेन्सहरूको देखियो, होटल टुरिज्म सेक्टरमा देखियो होइन, ब्याङ्कमा पनि अलिकति सुधार भएको छ, लघुवित्तमा अलिकति सुधार भएको छ। अब अर्को क्वार्टरमा त झन् यो आर्थिक माहौल राम्रो भएपछि त एनपिएलहरू उठ्छ, सबैको कम्पनीहरूको अर्निङ बढ्न लागेको छ। अनि प्लस ब्याजदर तल्लो बिन्दुमा जाँदैछ, लोनहरू नै अहिले 10%मा पाइन थालिसक्यो होइन, सेयर लोनै 10% अफर गर्न लागिसक्यो कति ब्याङ्कहरूले। भनेपछि सम्पूर्ण फन्डामेन्टल स्थिति, अब जिडिपी पनि ग्रोथ हुन्छ भन्ने एक्सपेक्टेसन छ नि त। अब सेयर बजारले मार्केट चलायमान भयो, यसले गर्दा सरकारको राजस्व पनि अलिकति बढ्यो भन्ने कुराहरू न्युजमा आइरहेछ। अब यसले गर्दा त अर्थतन्त्र पनि चलायमान भएको छ, भनेपछि यो त बढ्ने टाइम हो,
बढ्ने टाइमै हो, बजार अझै बढ्छ त्यसो भए।
अझै बढ्छ। अब हामीले यदि टेक्निकल एनालाइसिसको कुरो गर्ने हो भने ट्रेन्डमा केही विकनेस देखिन्छ। टेक्निकल एनालाइसिस भनेको ल्यागिङ इन्डिकेटर हो, यसले पहिला भएको जस्तै अघिल्लो हप्ताको कुरोहरू देखाउने हो नि। अब फोरकास्ट त हेर्नु, टेक्निकल एनालाइसिस मैले पनि गर्न थालेको 12-15 वर्षै भइसक्यो, फोरकास्टको एकुरेसी त एकदमै कम हो। अब एकुरेसी टेक्निकल हेर्ने हो भने करेक्सन आउने जस्तो देखिन्छ। तपाईँहरूले अहिले पनि टेक्निकल एनालाइसिस गर्ने भिडियो बनाउनु हुन्छ, म पनि बनाउँछु, त्यो टेक्निकल एनालाइसिस हेर्दा करेक्सन आउने जस्तो देखिन्छ। तर मार्केटको लिडिङ इन्डिकेटर भनेको टेक्निकल एनालाइसिस छैन होइन, मार्केटको फन्डामेन्टल हो नि त। मार्केटको माहौल, सेन्टिमेन्ट, अब पैसाहरू कसरी आएको छ, देशको अर्थतन्त्र कता गइरहेछ, लिस्टेड कम्पनीको पर्फर्मेन्स कस्तो छ, त्यो कुराहरूले गर्दा एक दुई दिन मार्केट घट्न सक्छ होइन। त्यो भनेको डराउने पनि कुरो भएन, एक दुई दिन घट्नु भनेको कसैलाई घाटा पनि हुँदैन, किन्ने अपर्च्युनिटी हो। तर समग्रमा मार्केट अझै पोजिटिभ हुने सम्भावनाहरू धेरै देखिन्छ।
धेरैले एउटा के भन्नुहुन्छ भने, जस्तो तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, यो बुल बजारको एउटा क्यारेक्टर पनि हो भन्छन्। जस्तो टेक्निकल एनालिसिसहरूले जसरी भन्नुहुन्छ बजारमा यो छ वा यो देखिन्छ, टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्दा बजार जे देखिन्छ त्यो अनुसार बजार गएन र त्यो विपरीत बजार गयो भने चाहिँ यो बुल बजारको क्यारेक्टर हो पनि भन्नुहुन्छ नि, यो हो कतिको सत्यता छ यसमा?
अब यस्तो हुन्छ, टेक्निकल भनेको अलिकति ल्यागिङ इन्डिकेटर हुन्छ होइन, जुन हामीले टेक्निकल एनालाइसिस गर्छौँ यसले चाहिँ फ्युचर फोरकास्ट गर्ने होइन, पास्ट देखाउने हो, त्यसको आधारमा हामीले फ्युचर अनुमान गर्न ट्राई गर्ने हो। अब अहिले पनि तपाईँलाई इन्डिकेटरहरूमा डाइभर्जन्स देखिन्छ होइन। अब पास्ट हेर्ने हो भने जहिले पनि अल टाइम हाई भोल्युम आएको छ, त्यसपछि करेक्सन ढिलो चाँडो आएकै छ, तर त्यो भनेको त सबै पास्टको डाटाहरू हो नि त। अब फ्युचर फोरकास्ट गर्नको लागि हामीले इलियट वेभ एनालाइज गर्न सक्छौँ होइन, त्यसले चाहिँ फ्युचर फोरकास्ट गर्छ। तर त्यसको एकुरेसी भनेको कस्तो भने 1 2 3 4 5 कम्प्लिट भयो भने त्यो 5 कम्प्लिट नभएर 5 को 1 मात्र भएको पनि हुनसक्छ होइन, फेरि 5 को 2 5 को 3 गर्दै मार्केटमा जान पनि सक्छ।
यसमा अनेक कुराहरू हुन्छ। अब तपाईँलाई फिफ्थ वेभ अझै एक्सटेन्सन भयो भने यहाँबाट अझै धेरै माथि जाने सम्भावना हुन्छ। नर्मल्ली हेर्दा फिफ्थ वेभमा डाइभर्जेन्स देखिन्छ, डाइभर्जेन्स देखिएको छ, करेक्सन आउला कि भन्ने एक्सपेक्टेसन हो होइन। तर मैले भने नि, अनि फेरि वान पनि कहाँबाटदेखि काउन्ट गर्ने भन्ने पनि मैले अरू म पनि आफूले एनालाइसिस गर्छु, अरू पनि एक दुईजनाको हेर्छु होइन। खास गरी नेपालमा दुई तिनजना प्रचलित हुनुहुन्छ। एकजना विज्ञले त अब बजार घट्छ भन्ने तरिकाले मार्केट टाइममै लेखिदिनु भयो, बेलुका पनि भनिरहनु भएको छ होइन, सबैलाई थाहा छ। तर त्यही मात्र एनालाइसिस सही हुन्छ भने होइन, नियम र गाइडलाइन्समा बसेर एनालाइसिस गर्ने हो, उहाँको कुरो मात्र सही हुन्छ भने मार्केटका अरू पनि अप्सनहरू छ होइन। र आफ्नो एउटा एनालाइसिस गरेर मेरो यो चाहिँ यसको प्रोभाबिलिटी मेरो ठिकै छ भन्नु फरक कुरा हो होइन। जस्तै मैले एनालाइसिस गरेँ अथवा उहाँले एनालाइसिस गर्नुभयो, मार्केट घट्ने एनालाइसिस गर्नुभयो, उहाँको एकचोटि एनालाइसिस फेल खाएर फेरि बढ्यो, फेरि घट्ने एनालाइसिस गरेर लास्ट दिन पनि बस्नु भएको छ। अब त्यो एनालाइसिस गरेर बस्ने अनि मेरो चाहिँ एनालाइसिस हो यसको एकुरेसी यति छ भनेर बस्नु पऱ्यो। घट्छ नि दाबी गरेर यो अनेक पोस्ट हालेर फेसबुकमा नेगेटिभिटी फैलाएर केही पनि हुनेवाला छैन। मार्केटको सेन्टिमेन्ट राम्रो छ भने ब्याजदर आजै घटेको छ होइन। अब संस्थागत लगानीकर्ताको लोन भर्खर आउनु लागेको छ, अब लिस्टेड कम्पनीहरूको अर्निङ बढेको छ, अझै बढ्नेवाला छ, देशको जिडिपी बढ्नेवाला छ, किनभने राजस्व बढेपछि त सरकारले खर्च गर्छ, त्यसले जिडिपी बढाउँछ। अब त्यो सम्पूर्ण कुराहरूले गर्दा बुल मार्केट अझै धेरै समयसम्म रहन्छ र एक दुई दिन करेक्सन आउने भनेको मान्छेलाई डराउनु पनि वातावरण देखाउने होइन क्या। करेक्सन आउँछ बेचेर बस्नु भनेर डराउने होइन, एक दुई दिन करेक्सन आउँछ, त्यो करेक्सन आउँदा किन्ने मौका हो। दुई दिन करेक्सन आउँछ, चौथो दिनमा फेरि बढ्छ,
अवसरका रूपमा प्रयोग गर्नु पर्यो।
दुई दिन घट्छ भनेर चाहिँ सेयर बेचेर बस्ने भने त पस्ताउँछन् नि मान्छे। हो
अहिले चाहिँ यो करेक्सनका सवालमा चाहिँ कतिपय लगानीकर्ताहरू अब करेक्सनै कुर्नुपर्छ भनेर पनि बसिरहनु भएको अवस्था छ यो, र कतिपयले चाहिँ अब करेक्सन कुर्ने बेला हो पनि भन्नुभएको छ। खासमा कुरो चाहिँ के हो?
होइन, करेक्सन त आइरहेछ, अहिले धेरै दिनको करेक्सन नआयो हो। मार्केट 2-3 दिन बढेपछि एक दिन घटेको छ होइन, लास्ट 2 दिन बढ्यो, त्योभन्दा अघिल्लो दिन पनि मार्केट घटेको थियो। त्योभन्दा अगाडि पनि प्रत्येक चोटिमा इन्ट्राडेमै कहिले त 50-60 अङ्क तल गइरहेको हुन्छ, अनि तपाईँको 3-4 दिन बढेपछि मार्केट एक दिन घटिरहेको छ। अब तपाईँले 2200देखि मार्केट बढेको भने 5-6 दिन भइसक्यो कि मार्केटमा एक एक दिनको करेक्सन आएको छ। अब हामीले त चलेको ट्रेन्डलाई फलो गर्ने हो भने त मार्केटमा 2 दिनको करेक्सन त आएकै छैन, भनेपछि यो प्याटर्न त केही समयसम्म रिपिटमा जाने सम्भावना छ नि त। त्यो एक दिन करेक्सन आउँछ त्यही दिन तपाईँले बाई गर्नु पऱ्यो होइन। एक दिन करेक्सन आयो भने 2 दिन कुर्ने, 2 दिन आयो भने 4 दिन कुर्ने, 4 दिन आयो भने 6 दिन कुर्ने, त्यसरी त कहिले पनि बाई हुँदैन। त्यही भएर मान्छे छुटिरहेको ट्रेन्डमा।
जस्तो यो ट्रेन छुट्ने कुरा गर्नुभयो, जो 1800 जब बजार 1800 को थियो त्यो बेलामा धेरैजना लगानीकर्ताहरूले चाहिँ अब चाहिँ किन्नुपर्छ बियरिस मार्केटमा यो किन्ने भनेर भनिरहनु भएको थियो, यद्यपि तपाईँले पनि भन्नुभएको थियो। त्यो बेलामा चाहिँ लगानीकर्ताले बजारमा त्यति धेरै रुचि देखाएनन्, किनभने यो लामो समयको बियरिस बजारको विरक्तिदोपनले पनि विरक्तिएर होला सायद। तर अहिले चाहिँ के छ भनेदेखि लगानीकर्ता एकदम धेरै किन्न खोजिरहेको अवस्था, एकदम धेरै बढी किन्न खोजिरहेको अवस्था अहिलेको अवस्थामा जब बजार चाहिँ 2829 भन्दा माथि लाग्न सुरु गर्यो, अहिले चाहिँ लगानीकर्ता बजारमा चाहिँ एकदम धेरै प्रवेश गर्न खोजिरहेको अवस्था छ। यो चाहिँ कतिको ठिक हो?
अब कस्तो हुन्छ भने बेरिस बजारमा 1800 त मार्केट 2-3 वर्षमा टच भइरह्यो नि, तपाईँलाई के कन्फिडेन्ट हुँदैन भने मैले 1800मा पैसा त लगानी गर्छु, अब मैले 1 वर्षपछि कमाउँछु कि 6 महिनापछि कमाउँछु कि 3 महिनापछि कमाउँछु, टुङ्गै भएन।
टुङ्गै भएन।
टुङ्गै भएन पछि आफ्नो भएको पैसा क्यास पैसा किन त्यहाँ टुङ्गो नहुने ठाउँमा हाल्ने? त्यो भएर चाहिँ लगानीकर्ताको त्यस्तो धेरै इन्ट्रेस्ट हुँदैन लोमा मार्केट हुँदा पनि, त्यो नहुनु स्वाभाविक हो। मार्केटको साइकोलोजी त्यही हो, किनभने मैले पैसा हाल्दैछु 3 महिनापछि आउँछ कि 6 महिनापछि आउँछ, कति महिनापछि आउँछ टुङ्गो छैन भने त हाल्दिनँ नि त, म पैसै राख्छु, मलाई भोलि चाहिन सक्छ पैसा त। अब अहिले चाहिँ के यस्तो हुन्छ भने मैले हालेँ भने 2 दिन घट्ला तर 5औँ दिनमा त मेरो बढ्छ। अहिले त मलाई छिटै 5 दिन 10 दिनमै कमाउँछु भन्ने होइन, 3 दिन करेक्सन आयो भने त 5औँ दिनमा त कमाइ हुन्छ नि त। हो, त्यो कन्फिडेन्टले गर्दा चाहिँ अहिले चाहिँ मैले पैसा हालेँ भने मेरो छिटै आइहाल्छ र मेरो पैसा फस्दैन। त्यो भएर चाहिँ कन्फिडेन्ट हुन्छ लगानीकर्ता र सेन्टिमेन्ट मार्केट यसरी नै चल्ने हो। पहिला पनि भइरहेकोहरू यही थियो, त्यही भएर लामो बेरिस हुनुको कारण होइन, जहिले बेरिस आउँछ 3-4 वर्षको आउँछ बुल सानो आए पनि, त्यो कारणहरू चाहिँ त्यही हो। किनभने बेरिसमा हालेपछि मैले 3 महिना 6 महिना 8 महिना 1 वर्ष कमाउँदिनँ भने त मेरो पैसाको केही पनि भ्यालु गेन भएन, अझै घट्ने सम्भावना पनि हुने सम्भावना रह्यो। त्यो भएको कारणले गर्दा छिटै कमाइ हुने, कमाउने सर्टेन्टी देखेपछि नै लगानी गर्ने हो नि। त्यही भएको कारणले गर्दा बुलमा धेरै पैसा आउनु स्वाभाविक हो। जति मार्केट माथि जाँदै गयो झन् धेरै पैसाहरू झन् धेरै लगानीकर्ताहरू आउँदै जान्छन्।
जस्तो यो बढेको बजारमा, बुल बजारमा चाहिँ महँगोमै किन्ने महँगोमै बेच्नुपर्छ भन्छन्।
हो, त्यही हो। तपाईँलाई महँगोमै किन्ने, अब सक्यो भने एक दिन घटेको कुरौँ न होइन। जस्तै आज कुनै कम्पनी सर्किट लाग्यो, किन आज किन्ने, भोलि कुनै दिन 2% 4% घट्ला, त्यो दिन किन्नु होइन। अब 5% कहिले काहीँ नेगेटिभ सर्किट पनि लाग्छ कम्पनी, अनि त्यो घटेको दिन किनौँ, बढेको दिन किन्नु परेन। एक दिन त घट्छ नि, एक दिन त घटिरहेछ सबै सेक्टर सबै कम्पनी, त्यो बेला किनौँ। तपाईँले सर्किट प्राइसै किन्नु परेन। एक दिन घट्यो, दुई धेरै घट्यो, 2-3 दिन घट्ला, चौथो पाँचौँ दिन त मार्केट माथि गइहाल्छ। त्यो सेन्टिमेन्ट चाहिँ छ, हुनसक्छ आउने हप्तामा 3 दिन मात्र मार्केट खुल्छ, त्यो बिचमा नि कुनै एउटा अथवा दुईवटा दिन घट्न सक्छ, त्यो दिन किन्नु पऱ्यो तपाईँहरूले। अर्को हप्तामा फेरि एक दुई चार दिनपछि फेरि नाफा भइहाल्छ होइन। अब ठुलो करेक्सन कुरेर बस्ने मान्छेहरू, कोही मान्छेले त अब 2200मै बेचेर फेरि 1800 आउँछ भनेर बसे होइन, कोहीले 23, 24, 2500 जतिमा पनि बेच्ने मान्छे छन्। अब जसले अलिकति बुद्धि पुर्यायो, जो एक्टिभ भयो उसले बेचेर फेरि प्रवेश गर्यो, उसले पैसा कमायो होइन। हामीले त मैले त लगातार भन्दै आएको हो भने बेच्नु नाफा भएको छैन राखिरहनुपर्छ भन्ने छैन, बेच्ने हो, तर बेचेर पैसा चाहिँ राख्ने, त्यो बेचेर अर्को स्टक अर्को सेक्टर जहाँ करेक्सन भएको छ, जहाँ बढ्ने सम्भावना छ त्यसमा लगाउनु पऱ्यो नि त, फेरि त्यसले रिटर्न दिन्छ। पैसा राखेर त केही बढ्नेवाला छैन, ब्याङ्कले ब्याज त दिन छोडिसक्यो।
यो बजार बढ्ने सवालमा र बेच्ने सवालमा धेरैलाई कन्फ्युजन पनि छ। बजारमा किन्ने बेलामा किन्न नसक्ने र बेच्ने बेलामा बेच्न नसक्दाखेरि धेरै लगानीकर्ताहरू पछुताउनु परेको अवस्था पनि छ। यो खासमा बजारमा कति फाइदा भयो भने चाहिँ बेच्दा ठिक हुन्छ भन्ने धेरैजनाले सोध्नुहुन्छ, यसमा चाहिँ के छ, यो केही छ यसमा?
अब त्यसको लागि चाहिँ तपाईँलाई एकदम गहिरो नलेज जरुरत पर्छ होइन। नर्मल्ली टेक्निकलको भास्ट नलेज चाहिन्छ तपाईँलाई, कति फाइदा हुँदा बेच्ने भनेर चाहिँ। तपाईँलाई के हो भने फाइदा भएपछि बेच्ने भन्न चाहिँ सबलाई सजिलै छ होइन। नर्मल्ली तपाईँले केही सक्नुहुन्न भने बुल मार्केटको र्यालीमा चाहिँ तपाईँले स्टक कुनै पनि स्टक एक महिनादेखि नबढिरहेको स्टक छ भने होइन, एक डेढ महिना एकुमुलेसन साइडवेज बसिरहेको स्टक छ र तपाईँले किन्नुभयो भने त्यसमा तपाईँले नर्मल्ली 30% जस्तो ग्रोथ 25-30%मा प्रफिट बुक गर्ने हो ट्रेडरको लागि मैले भनिरहेको छु होइन। तपाईँले एक दिन दुई दिन घट्ने बित्तिकै किन्नुहुन्छ भने त्यस्तो स्टकमा तपाईँले 10-15% प्रफिट बुक गर्दा हुन्छ, किनभने दुई दिन घट्ने बित्तिकै तपाईँले किन्नुभयो 3 दिनमै 15% बढिहाल्छ। तपाईँलाई 3 दिनमा 10-15% रिटर्न भनेको एकदमै सर्ट टर्म गर्नेलाई 3 दिनमा 10-15% रिटर्न भनेको त त्यो त अरू अरू सेक्टरमा अरू बिजनेसमा त वर्षौँ लाग्छ त्यति कमाउनु त। अनि 3 दिनमा 10-15% एकदम राम्रो हो नि त। एकदम सर्ट टर्म गर्नेले 3-4 दिनमा गर्नेले होइन एक दुई दिन घट्दा किन्ने अनि त्यसपछि 10-15% प्रफिट भएपछि बेचिहाल्ने। अब कोहीले चाहिँ अलिक एकुमुलेसन गर्ने बानी हुन्छ, जस्तै एक डेढ महिना 10-15 दिन साइडवेज बसिरहेको छ होइन, अहिले जस्तै माइक्रो फाइनेन्स सेक्टरमा देखिन्छ एक महिना जस्तो साइडवेज बसिरहेको छ, यस्तो टाइपमा किन्नेले चाहिँ कम्ती नै 30%को गेन खान सकिन्छ। अब तपाईँले लामो बियरिसहरू थियो, जस्तै त्यो बेला 300 आसपास फाइनेन्सहरू थियो होइन, हाइड्रोहरू थियो 150-200को आसपास। अब त्यो बेला चाहिँ एक डेढ वर्षको एकुमुलेसन गर्नेले त 100%को नाफा पनि खानुपर्ने हुन्छ। तपाईँले जस्तै 300मा फाइनेन्स किन्नुभयो भने 100% कममा बेच्ने होइन। अब जस्तै होटेलहरूमा थियो त्यो बिचमा होइन 200-300मा राम्रै होटेलहरू बसिरहेको थियो, अब त्यसमा नि 100% गेन खान सक्यो, धेरैले गर्नुभयो। तपाईँले कस्तो एकुमुलेसन भइरहेछ, त्यसको बेसहरू कस्तो बनिरहेछ, अब यसमा चाहिँ टेक्निकलमा तपाईँले इन्डिकेटरहरू प्रयोग गर्न सक्नुहुन्छ होइन, अथवा मार्केटको पास्टको हिस्ट्रीहरू हेरेर पनि त्यो क्यालकुलेसन गर्न सकिन्छ। मैले सामान्य भन्दा तपाईँले लामो समय एक वर्षभन्दा लामो समय एकुमुलेसन भएको स्टकहरू छ, त्यसमा तपाईँले 100% रिटर्न खानुपर्ने हुन्छ। एक महिना जस्तो भएको छ 25-30% खान सकिन्छ। 2-3 दिन घट्दा बित्तिकै तपाईँले किन्नुहुन्छ भने 15-20% प्रफिटमा बेचिदिने भने त्यो ठिक हुन्छ। त्यसको लागि तपाईँले चार्ट हेरेर अझै डिटेलमा रिसर्च चाहिँ गर्नुपर्छ।
जस्तो अघिल्लो पटकको संवादका क्रममा तपाईँसँग हामीले बैङ्कको बारेमा चर्चा गर्दाखेरि यो बैङ्कको पालो अब आउँदैन भनेर मैले प्रश्न गरेको थिएँ। अहिले चाहिँ बैङ्कमा सर्किट लागिरहेको अवस्था पनि छ नि, यसले चाहिँ के सङ्केत गर्छ?
हामीले त्यही हप्ता भनेको थियौँ होइन, केही दिन मार्केट ब्याङ्क 50% बढ्यो, अब प्रत्येक हप्तै पछि 50% बढ्न सक्दैन, केही दिन साइडवेज बस्ला, त्यसपछि फेरि सर्किट लाग्ने पालो आउला, आउँछ नि। ब्याङ्क त भर्खरै 8 वर्षको करेक्सन भएको छ ब्याङ्कमा, तपाईँले इलेक्ट्रो एनालाइसिस गर्ने हो भने 7-8 वर्षको छ। त्यो गएको र्याली त करेक्टिभ र्याली थियो, जुन गएको वर्ष बुलायो भन्छ नि ब्याङ्कमा धेरै बढेन, त्यो करेक्टिभ र्यालीमा बढेको। अब तपाईँको हेर्नु 8-10 वर्षसम्म ब्याङ्कमा त्यस्तो ठुलो भन्नाले 20% करेक्सन भन्दा कमको करेक्सन त हामी नर्मल मान्छौँ, त्यो करेक्सन नआइकन लामो समयसम्म बुल लिड हुनेवाला छ। अब एउटा कुरा नेपालको अर्थतन्त्रको ग्रोथले कति सपोर्ट गर्छ होइन, यदि सरकारले अथवा देशको अर्थतन्त्र ग्रोथ प्याटर्नमा गयो भने तपाईँहरूले देख्नुहुन्छ नि भारतमा हेर्नु हर्षद मेहता स्क्यामपछि खासमा स्टक मार्केट एक वर्षभन्दा लामो समय कहिले पनि घटेको छैन होइन। 8-9 महिना घट्यो, कोभिडको टाइममा 2 महिनामै मार्केट रिकभर गर्यो, युक्रेन वारमा पनि तपाईँको 250 दिन जस्तो मार्केट साइडवेज रह्यो, त्यसपछि धेरै ठुलो डिप करेक्सन त आएन, त्यसपछि माथि गयो। तपाईँले जापानमा कुनै टाइम हेर्न सक्नुहुन्थ्यो 15-20 वर्षको बुल र्याली थियो, गएको महिनादेखि वर्षहरूमा पनि त्यस्तै चलिरहेछ। अमेरिकाको मार्केट, नेपालमा पनि अब आर्थिक वृद्धि दर गर्ने बेला भयो, नेपाल जहिले पनि पिछडिएको देश त हुँदैन। अबको बुल र्यालीहरू यदि देशको हाम्रो लिडरसिपले राम्रो काम गर्नु पर्यो होइन, अब सरकारले राम्रो काम गर्यो, लिडरसिपले सही डाइरेक्सनमा देशलाई लिएर गयो भने हामीले ठुलो धेरै वर्षको बुल र्यालीहरू देख्ने सम्भावना पनि हुनसक्छ। तर अब अहिलेको स्थिति चाहिँ धेरै सुधार भइसकेको छैन। यो स्थितिमा चाहिँ हामीले पहिले पनि कुरा गरे हो होइन, अब मार्केट क्यापिटलाइजेसन जिडिपीहरू हेर्दा 2025सम्म त यो बुल ठिक छैन, त्यतिसम्म त हामीले लगभग 5000 माथिको टार्गेटहरू एक्सपेक्ट गर्न सक्छौँ। तर हामीले लङ टर्ममा सरकारले राम्रो काम गर्ने, नेपालमा अलिकति भ्रष्टाचारहरू कम हुने होइन, सरकारले चाहिँ खर्च कन्ट्रोल गर्ने भन्दा रेभिन्यू बढाउने सोच्नु पऱ्यो। कुनै पनि व्यवसाय खर्च कन्ट्रोल गरेर चल्दैन। अब नेपालमा चाहिँ के छ, प्रदेश खारेज गरौँ, त्यो खारेज गरौँ, खर्च कन्ट्रोल गरौँ, अनि त्यसपछि देश चलाउँ होइन। खर्च कन्ट्रोल गरेर नखाएर सेभिङ गर्ने हो र होइन नि।
देशको रिभिन्यू बढाउनु पर्यो, आम्दानी गर्ने स्रोतहरू बढाउनु पर्यो। देशमा त्यत्रो नेचुरल रिसोर्सहरू छ, त्यसको युज गर्नु पर्यो। खासमा भन्यो भने नेपालमा अब हाम्रो यो ढुङ्गा गिट्टीहरू छ, यसको त अहिले भारत बङ्गलादेशमा धेरै डिमान्ड छ होइन, सजिलै पाइँदैन। नेपालबाट सजिलै ढुङ्गाको त्यत्रो त्यत्रो पहाडहरू छ, त्यसलाई बेच्यो भने पनि हाम्रो ठुलो रिभिन्यू आउँछ। अब कुनै टाइममा अब हाइड्रो पावरको स्कोप धेरै थियो, अहिले पनि कतिपय हाइड्रो पावर चाहिँ कम कस्टमा बनाउन सक्ने हो। सरकारले अलिकति नेपाल विद्युत प्राधिकरणले अलिकति उचित रेटहरू दिने हो हाइड्रो पावर डेभलपरहरूलाई भने त्यहाँबाट पनि तपाईँको रिभिन्यूहरू जेनेरेट हुनसक्छ। सर्भिस सेक्टरमा अब अहिले तपाईँ IT कम्पनीहरूलाई सरकारले नयाँ नयाँ कानुन बनाउनु दुःख दिने काम गरिरहेछ, त्यो नगरेर अलिकति IT सेक्टरलाई गर्ने हो भने जुन काम युरोप अमेरिकामा घन्टाको $40-50 दिएर गराउनुपर्छ, त्यो काम नेपालमा $8-10 दिएर हुन्छ। अब $10 भनेको हाम्रो लागि एक घन्टा काम गरेको 1200-1500 भन्दा हुन्छ। भनेपछि त्यो त हाम्रो लागि दिनमा 8 घन्टा काम गऱ्यो भने त थुप्रै पैसा कमायो त दिनमा। त्यो कामहरू नेपालमा गर्न सक्यो भने छ। तर सरकारले चाहिँ के गर्नु पर्यो भने नेपालमा चाहिँ एउटा पब्लिकको सेन्टिमेन्ट चेन्ज हुन जरुरी छ। नेपालमा अलिकति कोही मान्छे धनी भयो, पैसा कमायो भने त्यो मान्छे चाहिँ खराब मान्छे भइहाल्छ। तपाईँले जो पनि नेपालको धनी मान्छेको नाम लिनु होइन, त्यो सबको मान्छे सबले विरोध गर्छन्। तपाईँले जस्तै चौधरी ग्रुप हो, गोल्छा ग्रुप हो, के के विशाल ग्रुप, के के ग्रुप, जुन जुन ग्रुप हुन्छ त्यो सब खराब मान्छे, पैसा कमाउने जति खराब मान्छे। जो मान्छे संसद सांसद हुन्छ, नेता हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यो सब खराब मान्छे होइन। तपाईँले कुनै नेता सांसद राम्रो भनेको सुन्नुभएको छ? पहिला पहिला राम्रो भनेको मान्छे पनि सांसद नेता मन्त्री भएपछि तिनीहरू खराबमा पर्छन्। अनि पैसा कमाउने मान्छे खराब, उद्योग व्यवसाय गर्ने मान्छे खराब, सेयरमा लगानी गर्ने मान्छे होइन जुवाडे करनी गर्यो यो पनि खराब। अनि केही पनि नगरी चुप लाएर बस्ने त देश डेभलप हुँदैन होइन। त्यो भएर हामीले उद्योगीलाई एउटा प्रोत्साहन दिनु पर्यो होइन। लिडरसिप गर्ने नेतृत्वलाई पनि कोही कोही एकजना खराब होला, सबैजना खराब छैनन्, उनीहरूलाई पनि हामीले हौसला दिनु पर्यो। जसले ठिकै काम गरिरहेछ, जो नेता प्रधानमन्त्री मन्त्री भएर सांसद भएर काम गरिरहेछ तिनीहरूलाई हौसला गर्नु पर्यो। जो मान्छेले देशमा उद्योग व्यवसाय गरिरहेछ तिनीहरूलाई चाहिँ तैँले ट्याक्स चलिस्, तैँले चोरिस् लुटिस् जनता त्यो भन्नुको साटो तपाईँले अझै धेरै उद्योग खोल्नु, धेरै मान्छेलाई रोजगारी दिनु, प्रोत्साहन दिनु पऱ्यो नि त। अनि जो मान्छे सेयर बजारमा लागेर स्टक मार्केटलाई राम्रो नलेज दिइरहेछ, ज्ञान दिइरहेछ होइन, त्यो मान्छेले चाहिँ तैँले यो गर्नु हुँदैन, त्यो करेन गरिस्, त्यो गरिस्, त्यो होइन। स्टक मार्केट पनि अगाडि बढाउनु छ। स्टक मार्केटले गर्दा अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरो हामीले अहिले देखिसक्यौँ होइन। बिचमा 2 महिना अगाडि देशभरिको मान्छेको सेन्टिमेन्ट कस्तो थियो, अहिले 2 महिना मार्केट चल्दा देशको मान्छेको सेन्टिमेन्ट कस्तो छ, यसले पनि अर्थतन्त्र चलायमान हुन्छ, यसले नयाँ कम्पनीहरूमा पुँजी जुटाउने माध्यम हो। त्यो भएर हामीले सबैलाई कुनै सेक्टरमा नराम्रो काम गर्ने एक दुईजनालाई विरोध गर्नु भनेको खराब कुरो होइन, तर समग्रमा नेपालमा हेर्नु सबै उद्योगपतिलाई सबै मिडियाले सबै मान्छेले फेसबुकमा ट्विटरमा जहाँसुकै मैले गाली गरेको देख्छु क्या, यो उद्योगीले चाहिँ देशलाई यति मान्छेलाई रोजगार दिएर चाहिँ यसले राम्रो काम गर्यो भनेर पुरस्कार दिनुपर्ने हो नि होइन। सेयर बजारमा कतिपय मान्छेले बाहिर फ्रीमा नलेज दिइरहेछन् होइन, मान्छेलाई अवेर गराइरहेछन्, जहाँ हिँड्दा नि बोलेको सोधेको एडभाइस राम्रो दिइरहेछन्, 100% अफ the time सही हुन्छ भने त्यो मान्छेलाई त प्रोत्साहन गर्नु पऱ्यो नि त। ल यो फलानु फलानु मान्छेले होइन हुनसक्छ दिपेन्द्र अग्रवाल हुनसक्छ, रामभर नेपाल हुनसक्छ होइन, सुभाष कार्की हुनसक्छ, यिनीहरूले त राम्रो काम गरिरहेछ, यिनीहरू मान्छेलाई अवेर गराइरहेछ, यिनीहरूलाई त त्यो हुनु पऱ्यो कि जो मान्छे गरे पनि जसको पनि जुन पनि सेक्टरमा, मैले स्टक मार्केट भने पोलिटिक्स भने यो भने अरू पनि सेक्टरमा तपाईँको अलिकति टप एक्टरहरू होइन सिङ्गरहरू जसलाई पनि त्यो विरोध गर्ने प्रथा चाहिँ साइकोलोजी एउटा चेन्ज हुनु पऱ्यो। त्यसपछि देशको माहौलहरू बिस्तारै चेन्ज हुँदैछ। हाम्रो लामो आर्थिक ग्रोथको नेपाल पनि विकासोन्मुख देशबाट विकसित देशमा हुने पोटेन्सियल छ होइन। हामीले भएको स्रोत साधनको प्रयोग गर्नु पऱ्यो। हामीले दुई तिनवटा सेक्टरको अघि कुरा गऱ्यौँ, होटल टुरिज्म सेक्टर अर्को राम्रो हुने सेक्टर छ होइन, धेरै मान्छे आउनेहरू पनि। अर्थतन्त्र ग्रो हुँदा स्टक मार्केट बढेर जाने हो। अब टेक्निकल इन्डिकेटर भनेको हामीले ल्यागिङ इन्डिकेटर हो, त्यसको डाटाहरू केही न केही युजफुल हुन्छ, तर हामीले फ्युचर सोच्न सक्नु पऱ्यो होइन, देशको अर्थतन्त्र सोच्न सक्नु पऱ्यो। यदि तपाईँले 3 महिना 6 महिनापछि के हुन्छ भनेर भिजुअलाइजेसन गर्न सक्नुहुन्न अथवा 3 वर्ष 6 वर्षपछि के हुनसक्छ देशको स्थिति भनेर सोच्न सक्नुहुन्न भने त्यो मान्छे राम्रो इन्भेस्टर बन्दैन।
अहिले एउटा लगानीकर्तामा एउटा के चिन्ताको विषय छ भने माइक्रो बढेन भन्ने धेरै चिन्ता व्यक्त गर्छन् लगानीकर्ताले। खासमा कुरो चाहिँ के हो यो माइक्रोको?
अब कस्तो छ भने बढेन भन्नाले 500-600को माइक्रो 1500 त पुग्या हो होइन, त्यो 2-3 गुणा। अब तपाईँको 700-800को माइक्रो फाइनेन्स पनि 2100 पुग्या देखियो होइन। अब तपाईँलाई प्रत्येक 3-3 महिनामा माइक्रो त्यसरी 2-3 गुणा बढ्दै जाने हुँदैन नि त। एकचोटि बढेपछि केही समय हो, 15-20 दिन अहिले रोकियो होला, अर्कोचोटि बढ्छ तपाईँलाई फेरि कुनै टाइम माइक्रोको आउँछ र त्यो बेला तपाईँले फेरि 30-40-50% रिटर्न एक महिनामा दिन्छ। तपाईँले त्यो बिचसम्म होल्ड गर्ने धैर्यता त हुनु पऱ्यो होइन, घटेको बेला किन्ने धैर्यता हुनु पऱ्यो। अनि माथि माथि गएको बेला किन्ने करेक्सन आएन भने आएको छ नि त होइन, बढेन भने त करेक्सन आएको हो, यो बेला किनेर बस्नु पऱ्यो नि त, माथि माथि आएकोमा फस्नु भएन हो। यसमा पनि तपाईँले यदि सर्ट टर्म ट्रेड गर्ने हो, आजको तपाईँले भोलि नै रिटर्न खाने हो भने तपाईँले अहिले फाइनेन्स सेक्टर एकदम राम्रो देखिन्छ। तपाईँले एक दिन हिजोको दिनमा करेक्सन आएको छ, आइतबार किन्नुहोस्, तपाईँलाई मङ्गलबार बिहिबारसम्मै तपाईँलाई 20-30% नाफा भइसक्छ। त्यो अब अलिकति यो एकुमुलेट भएको साइड आएको सेक्टर यो माइक्रो फाइनेन्स छ, यसमा हाल्यो भने पनि तपाईँको यसमा लिएर तपाईँले 15-20 दिन 30 दिन होल्ड गर्नु भने 30-40% रिटर्न आउने सम्भावना छ। तपाईँले 15-20 दिन 30 दिन होल्ड गर्दा 30-40% रिटर्न आउँछ भने त लगानी गर्नु पर्यो, किन्नु पर्यो होइन। पहिला किनेर अलिकति फसेको छ भने एभरेजिङ गर्ने क्षमता राख्नु पर्यो, अर्को प्रफिट बुक गरेर। यो माइक्रो फाइनेन्स पनि चल्छ। फाइनेन्स त अहिले तपाईँको धेरै राम्रो चलिरहेछ होइन। अब बुलको लिडरै भएको छ, कति त यसमा 3-4 गुणा 10 गुणा रिटर्न दिने फाइनेन्स पनि छ। अब आगामी दिनमा पनि यसले दिन सक्छ। अब ब्याङ्क भने नि मैले 8 वर्षको साइडवेज करेक्सन सिद्धिएको हो, अबको 8-10 वर्ष ब्याङ्कले अझै राम्रो गर्ने। ओभरअल नेपालको अर्थतन्त्रमा पोटेन्सियल छ, स्टक मार्केटमा पोटेन्सियल छ, त्यही भएर हामीले लगानी गर्ने हो। 1-2 दिन करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटी हो। अब यदि अर्थतन्त्रमा मानौँ देशको नीतिगत व्यवस्थाहरू सुधार भएन, नेताहरूले होइन अथवा नियामक निकायहरूले पहिलाको जस्तै काम गरे भने फेरि कुनै टाइम मार्केट हुन्छ 4000 पुग्ला, 5000 पुग्ला, पहिलाको जस्तै 3-4 वर्षको बेरिस आउँछ। तर नियामक निकायले सही तरिकाले काम गर्ने हो होइन, अर्थमन्त्री प्रधानमन्त्रीले सही डिसिसनहरू लिने हो, लगानीको माहौल बनाउने हो भने मार्केट तपाईँको 3-4 वर्ष 5 वर्ष 10 वर्षको बुल र्यालीहरूमा विश्वको सबै देशको कुनै न कुनै टाइम फ्रेममा गएको छ, नेपालको पनि जान सक्छ।
जस्तो यो बजार, बुल बजार खास गरी बढिरहेको बजार दिगो हुनका लागि वा बलियो हुनका लागि करेक्सन आउनुपर्छ पनि भन्छन्। यो जब बजार चाहिँ 1900 2000 को पेरिफेरीबाट बढ्न थालेको छ, त्यो सर हेर्दाखेरि पनि एकदम भर्टिकल वेमै बजार बढेको देखिन्छ। यस्तो बजार चाहिँ फेरि धेरै टिक्दैन भन्छन्, यसमा चाहिँ कतिको सत्यता छ वा के हो?
अब करेक्सन भनेको चाहिँ अब जो मान्छेसँग सेयर छैन उसलाई अलिक धेरै घटोस् जस्तो लाग्नुपर्ने कुरा हो होइन। होइन भने एकै दिनमा 145 अङ्कले पनि घट्यो होइन, कुनै दिनमा इन्टरडेमै 60-70 अङ्कले पनि घटिरहेछ। प्रत्येक 2-3 दिन बढेपछि बजार एक दिन घटी पनि रहेछ। अब 3200 भन्दा तलको मार्केट त किन धेरै घट्नुपर्ने हो र? घटिसक्यो त 3200देखि 1800 गएर, त्यो बिचमा 1800 त्यत्रो बसिसक्यो। अब 3200 भन्दा माथि 3400 गयो भने चाहिँ अब चाहिँ 10% जस्तो घट्यो भने अब चाहिँ एक हप्ता 10-15 दिनको करेक्सन आउनुपर्ने। यो 3200 भन्दा तलको मार्केट त लगानी गर्नेको पैसा उठेको छैन अहिलेसम्म, साउै आएको छैन, नाफा कमाउनु पर्ने लगानीकर्ताले। त्यो भएको कारणले गर्दा 3200 भन्दा तलको मार्केट चाहिँ धेरै घट्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि त्योभन्दा माथि ब्रेक गरेर गएपछि चाहिँ होइन अब चाहिँ धेरै बढिसक्यो, अब चाहिँ अलिकति करेक्सन अलि एक दिनको मात्र आएर पुग्दैन नि, अब चाहिँ 4-5 दिन आउनु पऱ्यो, एक हप्ता आउनु पऱ्यो भन्ने टाइम होला होइन। भने त लगानीकर्ताको साउनै आएको छैन कतिको, किनभने सबै मान्छे फसेको मान्छेलाई त तल हाल्ने पैसा पनि हुँदैन।
धेरैले भन्छन् बजार 1800बाट 3000 पुगिसक्यो तर आफ्नो भने सबै रातै छ भन्छन्।
हो, अनि उनीहरूको साउै आएको छैन, अनि कोही कोही मान्छेले चाहिँ मैले किन्न पाइनँ भनेर बजार धेरै घटेन भनेर रोइलो गर्नुको केही पनि अर्थ छैन। मार्केट सामान्य करेक्सन आउन सक्छ, मैले करेक्सन आउँदै आउँदैन भने होइन, 1-2 दिन 2-3 दिनसम्मको सामान्य करेक्सन आउन सक्छ। अहिलेसम्मको सेन्टिमेन्ट हेऱ्यो भने एक दिनमा ठुलो करेक्सन आएको छैन। त्यो ठुलो करेक्सन आउने भनेको चाहिँ 3200 भन्दा माथि माथि गएर हो जस्तो लाग्छ मलाई। योभन्दा तलको मार्केटमा त पहिला सबै लगानीकर्ताहरू नाफामा त जाउन् अनि न मार्केट रियलको बुल हो होइन। अब कोही कोहीले गइसक्यो, जस्तै मलाई पनि अहिले एकदमै, मैले त खासमा त्यस्तो लस पनि बेरिस मार्केटमै ट्रेड गरेर उठाइसकेको थिएँ। अब एकदमै ठुलो सबै गेनहरू भएको छ होइन, सबै स्टक मैले लिएको अब नाफा नै भएको छ। बुल मार्केट घाटामा कसले बेच्छ र होइन। अब बेरिस साइडवेज मार्केटमै धेरै जस्तो नाफा भएको थियो। त्यो भन्नाले कतिको त उठेको छैन नि त, कतिले त 400-500मा ब्याङ्क किनेर बस्नु भएको छ, कतिले 4000को माइक्रो फाइनेन्स लिएर बस्नु भएको छ, अब उहाँहरूको त उठ्न बाँकी छ नि त। त्यो भएर सबै लगानीकर्ताको पैसाहरू 3200को हाई ब्रेक होस्, अनि त्यसपछि सबै खुसी भएपछि अनि त्यसपछि चाहिँ ओहो मार्केट त अब 3200 पनि कटिसक्यो, अब चाहिँ एउटा ठुलै करेक्सन आउने बेला भयो भनेर सोच्नलाई ठिक हुन्छ जस्तो लाग्छ
3200 नकट्दासम्म चाहिँ ठुलो करेक्सनको अपेक्षा नगरे पनि हुन्छ।
होइन। अब बेचेर बस्ने त गर्छ नै, आउँदै आउँदैन भन्ने होइन, तर नआउनु पर्ने हो कि। मार्केट त 3200 पुगिसकेको मार्केट 3-4 वर्षमा त्योभन्दा जिडिपीको स्थिति कहाँ थियो त्यो बेला, अहिले जिडिपी कति बढिसक्यो होइन। जे भने एक सालमा जिडिपी घट्यो नेपालको, नभए त प्रत्येक साल जिडिपी त बढिरहेछ नि। पहिलाको तपाईँको अहिलेको भन्दा आधा जिडिपी हुँदा मार्केट 3200 पुग्यो भने अहिले जिडिपी त्यो बेला 3200 पुग्ने दुगुना जस्तो भइसकेको छ। अनि अहिले पनि 3200को इन्डेक्स त ठिक हुँदैन। अहिले त त्यो भनेपछि जिडिपी दुगुना भयो भने त इन्डेक्स पनि दुगुना हुनु पऱ्यो नि, दुगुना नभयो भने तपाईँको 80% जिडिपी बढ्नु पऱ्यो नि त्यति त। भनेपछि त्योभन्दा तलको मार्केटमा चाहिँ करेक्सन आउनु पर्दैन। जुन अन्डर भ्यालु ग्याप थियो नि, जुन यत्रो जिडिपी बढ्दाखेरि मार्केटको साइकोलोजीले बढ्न सकेको अन्डर भ्यालु ग्याप थियो, त्यही ग्याप फिल गर्न मार्केट तेज बढेको। त्यो फिल गरेपछि मार्केट साइडवेज हुन्छ, करेक्सन आउँछ, त्यसपछि नर्मल मुभहरू देखिन थाल्छ मार्केटमा।
अहिलेको स्थितिमा चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ? जो करेक्सन कुरेर बसिरहेका लगानीकर्ताहरू छन्, महँगोमै किनेर महँगोमै बेच्नुहोस् भन्नुहुन्छ कि करेक्सन कुर्नुहोस् भन्नुहुन्छ?
धेरै ठुलो करेक्सन होइन, 1-2 दिन त मार्केट घटिरहेछ त, त्यही बेला किन्नुहोस् होइन। बढेकै दिन सर्किट हानेको दिन नकिन्नुहोस् नै भन्छु मैले त कहिले पनि, टपमै होइन सर्किट हानेको दिन किन्नुहोस्, अब बढेर माथि गएको दिन होइन। 1-2 दिन मार्केट घटेको छ, त्यही घटेको दिन तपाईँले ओहो आज यो मार्केट राम्रो घटेछ अब एक दिनमा बढिहाल्छ, त्यो घटेको दिन किन्नुहोस् न, बढेको दिन त नाफा भइहाल्छ त। आउँछ करेक्सन आइरहेछ, प्रत्येक 2-3 दिन बढेपछि 1-2 दिन मार्केट घटिरहेछ होइन। कहिले इन्ट्राडेमा 50-60 अङ्क घटिरहेको हुन्छ, त्यो बेला कतिपय स्टक त 7-8% पनि घटेको देखिन्छ। त्यो करेक्सनको मौका हो अहिलेको लागि, त्यही अपर्च्युनिटी हो, त्यही अपर्च्युनिटी ग्र्याब गर्न सक्नेले राम्रै कमाउँछ।
जस्तो अहिले बजारमा वा सामाजिक सञ्जालमा बजारबारे लेख्नेहरूले बोल्नेहरूले एउटा के भन्ने गर्छन् भने बङ्गलादेश लगायतका देशहरूमा देखिएको जुन राजनीतिक अवस्था छ, जुन युद्ध लगायतका कुराहरू छन्, यसले पनि बजारलाई पिरोल्छ भन्छन् नि।
अब कस्तो हुन्छ भने यदि नेपालमा अस्तिको जस्तो जुन बेरिस मार्केटमा साइकोलोजी थियो नि, लगानीकर्ता कसैले पनि पैसा कमाउन नसक्ने, देशको आर्थिक प्रगति पनि केही पनि नहुने, मान्छेले जागिर पनि नपाउने, होइन, पसल व्यवसाय केही नचल्ने, सटर सबै बन्द, त्यस्तो माहौल लामो टिकिरह्यो भने जनतामा फ्रस्ट्रेसन हुन्छ र त्यसले श्रीलङ्कामा आन्दोलन देखाएको, बङ्गलादेशमा देखाएको। यदि नेपालमा नि पोलिटिसियनहरू नसुध्रिने हो, होइन, यदि भ्रष्टाचार अनियमितता गरिरहने हो, आर्थिक अवस्था सुधार नहुने हो भने त्यस्तो स्थिति देखिन सक्छ। तर नेपालको अर्थतन्त्र अहिले सुधारमुख बाटोमा छ। तपाईँले राष्ट्र ब्याङ्कको डाटा हेर्न सक्नुहुन्छ, होइन, अब स्टक मार्केटले पनि केही न केही अङ्कित गरेको हुन्छ भनिन्छ सबैतिर, होइन, सुधारमुख बाटो छ। यदि यो सरकारले राम्रो काम गर्न सक्यो र अहिलेसम्म अहिले यो सरकार आइकन त्यस्तो विवादात्मक निर्णय गरेको छैन, ठिकै काम गरिरहेको देखिन्छ नि त। अर्थमन्त्रीले जे पनि एउटा संयमित तरिकाले मार्केटलाई सम्बोधन गरिरहनु भएको छ, होइन, गभर्नर पनि पहिलाको भन्दा धेरै यदि यस्तो तरिकाले मानौँ, यो भनेको हामीले स्टक मार्केट होइन, अब सरकारले कृषिको लागि पनि केही योजनाहरू बनाएको छ, व्यवसायलाई पनि अलिकति हौसला प्रदान गर्ने भनेर अर्थमन्त्रीले बोले बोले हुनुहुन्छ। भनेपछि सबैजनाको माग सरकारले सम्बोधन गर्छ भने मान्छेले किन आन्दोलन गर्छन्, होइन? पहिलाको भन्दा अलिकति राम्रो त भएको छ, अझै अलिकति अलिकति गर्दै राम्रो हुने, एकैचोटि हामी युरोप बन्दैनौँ। यदि पहिलाको भन्दा झन् खराब गर्ने हो, झन् खराब गर्ने हो भने मान्छे फ्रस्ट्रेसन हुन्छ, त्यस्तो आन्दोलन हुनसक्छ। तर यो सरकार बनिकन पहिलाको भन्दा अलिकति राम्रो नै हुने जस्तो देखिएको छ। यस्तै पहिलाको भन्दा हिजोभन्दा आज अलिकति बेटर भयो भने एकैचोटि हामीलाई युरोप बनाउनु पऱ्यो होइन नि त। त्यो भयो भने त्यस्तो आन्दोलनको अहिले सम्भावना छैन। यदि फेरि सरकार भ्रष्टाचारतिर लाग्ने, केही पनि काम नगर्ने, होइन, लगानीकर्ता जनता अथवा कृषक सबैलाई दुःख दिने, अनावश्यक नीति नियम बनाउने, सबैलाई होइन अलिकति सङ्कुचन गर्न त्यो डाइरेक्सनमा गयो भने हुनसक्छ। तर अहिलेको सरकार ठिकै डाइरेक्सनमा छ जस्तो लाग्छ मलाई। अलिकति केही सुधारात्मक मैले व्यापारीहरूको पनि केही मागहरू सम्बोधन भएको छ, होइन, अब घर जग्गा व्यवसायको पनि केही माग सम्बोधन भयो, स्टक मार्केटमा पनि केही कुराहरू सम्बोधन भयो, कृषकहरूलाई पनि अलिकति केही छुट्टै प्याकेज लिएर अनुदानहरू दिने, होइन, अहिले त्यो आइरहेछ, लोनहरूको लागि सहज गराइदिने भन्ने कुरोहरू आइरहेछ कृषकहरूलाई पनि। यसरी सबैलाई सम्बोधन गर्दै जाने हो भने त अर्थतन्त्र ग्रो गर्छ। आफ्नो सानो सानो माग पनि सम्बोधन भएपछि त मान्छे खुसी हुन्छन्, त्यसले गर्दा त्यस्तो आन्दोलन हुँदैन।
यो इन्भेस्टमेन्ट कम्पनी मार्फत सेयर किन्नु ठिक हो कि बेठिक हो? यसका राम्रा नराम्रा पक्ष के के छन्?
नेपालमा चाहिँ जस्तै तपाईँलाई भारतकै कुरा गऱ्यो भने मैले भारतको इन्भेस्टरहरू चिन्छु, मैले भारतको मान्छेलाई एनालाइसहरू गरेर पठाइदिन्छु भारतको मार्केटको, होइन। भारतमा चाहिँ के छ भने व्यक्तिले गर्दा भन्दा कम्पनीले गर्दा धेरै फाइदा उठाउन सकिन्छ। जस्तै मैले मेरो नामबाट एकाउन्ट खोलेर ट्रेड गर्नुभन्दा कम्पनी दर्ता गरेर गऱ्यो भने किनकि कम्पनीको पैसा एकदम पारदर्शिता हुने भयो, होइन, त्यसमा ट्याक्सहरू केही पनि गर्न सकिँदैन र त्यसमा चाहिँ क्यापिटल गेन ट्याक्सहरूदेखि लिएर अनेक कुरामा कम्पनीलाई सुविधा छ, सजिलो देखिन्छ। व्यक्तिभन्दा कम्पनी खोलेर गर्दा धेरै सुविधाहरू युज गर्न पाइने वातावरण छ। तर नेपालमा कम्पनी खोलेर गरेपछि क्यापिटल गेन ट्याक्स पनि तिर्नु ज्यादा तिर्नुपर्ने अनि ट्याक्स पनि ज्यादा हुने, कम्पनीलाई चाहिँ नेपालमा व्यक्तिलाई भन्दा अलिकति पेलेको, अलिकति दुःख दिन खोजेको जस्तो छ, होइन। तपाईँलाई अडिटिङदेखि लिएर कम्पनी दर्ता गर्दादेखि नै झन्झट, होइन, अब तपाईँलाई कम्पनी अद्यावधि गर्न भर्सा गराउनुपर्छ यहाँनिर अडिट, अब त्यो थुप्रै काममा यदि कम्पनीलाई नेपालको केसमा चाहिँ अहिले कम्पनी खोलेर गर्न दुःख पाउने काम छ, तपाईँलाई व्यक्तिगत जति सजिलो छैन। तर सरकारले कम्पनीलाई प्रोत्साहन गर्नु, जस्तै भारतमा हुन्छ, अमेरिकामा हुन्छ, किनभने संस्थागत लगानी गर्दा आउँदा टिम हुन्छ, उसले त राम्रो डिसिजन गर्न सक्छ, मार्केटलाई एउटा डिसिप्लिन राख्न मद्दत गर्न सक्छ भन्ने हो भने सरकारले व्यक्तिगत भन्दा यो क्यापिटल गेन ट्याक्स संस्थागतलाई धेरै लिनु हुँदैन। अनि जुन यो कम्पनी दर्ता गर्ने लिएर कम्पनी रजिस्टर हुने विभिन्न कामहरू छ त्यसलाई अझै सहज बनाइदिनुपर्छ। अहिले पनि त्यहाँ झन्झट छ, अहिले पनि त्यहाँ भ्रष्टाचार नगराए पैसा नखुवाइकन काम हुँदैन। अनि यो कम्पनीबाट फन्ड चलाउने कुराहरूमा अलिकति खुकुलो नीति ल्याइदिनुपर्छ। त्यो भयो भने अहिलेको नीति चाहिँ संस्थागत लगानीकर्तालाई संस्थागत ऋण चाहिँ लिऊ, तर जहाँ पनि अब ट्याक्स चाहिँ हामीले यहाँ 7.5% क्यापिटल गेन ट्याक्सतिर पछि 20% प्रोफिटको अरू 20% 25% ट्याक्स पनि तिर्नुपर्छ, दोहोरो ट्याक्स छ, होइन। त्यो ट्याक्स लिने भने 7.5 लिनु भएन। अनि अलिकति अहिले चाहिँ कम्पनी खोलेर लगानी गर्नेलाई त्यति राम्रो माहौल बनिसकेको छैन, तर फ्युचरमा यो कुराहरू पनि सम्बोधन होला भनेर हामीले आश चाहिँ गर्न सक्छौँ।
जस्तो अब अन्तिममा जाँदा जाँदै यो लगानीकर्ताका लागि यो हप्ताको टिप्सहरू के के छन् वा दिनु पर्यो भने के सुझाव गर्नुहुन्छ, के सजेस्ट गर्नुहुन्छ?
अब मार्केटमा लगातार बढेको छ, अहिले ब्याजदरहरू घटेको छ। तपाईँले सर्ट टर्म ट्रेड फोकस गर्नुभयो भने ज्यादा गर्न सकिन्छ, जो मार्केटको अलिकति अनुभव र एक्सपर्टिज राख्नुहुन्छ। तपाईँले अलिकति एकुमुलेसन टाइपको गर्ने हो भने तपाईँलाई अघि हामीले कुरा गरेको माइक्रो फाइनेन्स सेक्टरमा तपाईँले गर्नुभयो भने 1-1.5 महिनालाई लगानी गर्छु भने नि 20-30% त्यहाँ कमाउन सकिन्छ। अब अहिले एक्ज्याक्ट ट्रेन्ड आइरहेको र भोल्युम आइरहेको तपाईँलाई एक दिन करेक्सनमा हामीले किन्ने भनेको थियौँ, लास्ट दिन फाइनेन्स सेक्टरमा राम्रो करेक्सन आएको छ। फाइनेन्स सेक्टर अन्तिम दिनमा हेर्नु भने 3% जस्तो घटेको छ, त्योभन्दा अघिल्लो दिन सरकारले हानेको थियो। भनेपछि तपाईँको फाइनेन्स नेप्सेमा करेक्सन आउँदा पनि हामीले हिस्ट्री हेर्छौँ भने नेप्सेमा करेक्सन आउँदा पनि फाइनेन्स चाहिँ राम्रो बढेर जानेहरू देखिन्छ। त्यो भएर तपाईँले अलिकति हेर्नुहुन्छ भने फाइनेन्समा अहिले पनि रिटर्न त राम्रो आइसकेको छ, तैपनि यहाँबाट हेऱ्यो भने अहिलेको प्राइसबाट पनि धेरै बढ्न सक्छ नि त। अहिले 600-700मा आसपासमा फाइनेन्स पाइनु भनेको बुल मार्केटमा 1000 रुपियाँभन्दा तल कम पनि त सस्तै हो। फाइनेन्सहरूमा अहिलेको लागि तत्काल करेक्सन आइसकेको छ। पिक गर्ने हो भने तपाईँले 4-5 दिनमै 20-30% प्रफिट खाने सम्भावनाहरू हुनसक्छ। अलिकति पोजिसनल गर्ने हो भने तपाईँले माइक्रो फाइनेन्स जान सक्नुहुन्छ, होइन तपाईँले अलिकति लोन सोन लिनुपर्ने छ सेयरभित्र राखेर भनेर तपाईँले 250-300को ब्याङ्कहरू हेर्नुहोस्, 300 350को ब्याङ्कहरू, अनि त्यसमा लोन सोन लिएर ट्रेड गर्ने हो भने त्यो ठिक हुनसक्छ। इन्सुरेन्समा भर्खरै मुभहरू सुरु भएको छ, अब इन्सुरेन्समा पनि नन लाइफ सेक्टर अझै बेटर देखिन्छ। अब एकदमै सर्ट टर्म गर्नेको लागि चाहिँ फाइनेन्स एकदम राम्रो छ। यसमा अहिले पनि एक हप्ता छिटैभित्र 20-25% त्यो सबै सेक्टरहरू तपाईँले कस्तो टाइपको साइकोलोजी हो। अब हाइड्रोहरूमा पनि राम्रो टाइपको कम्पनीहरू छ जसमा एकुमुलेसन देखिरहेको छ, त्यो हेरेर तपाईँले कस्तो टाइपको ट्रेड गर्न खोजेको, कति समय होल्ड गर्न खोजेको, अथवा तपाईँले एक वर्ष राख्न खोजेको हो कि त्यो टाइपले ट्रेड गर्दा हुन्छ। अब सर्ट टर्म ट्रेडरहरूले अहिले फाइनेन्स उठाउने हो भने तपाईँले 2-4 दिनमै एकदमै राम्रो गेन खाने सम्भावना हुनसक्छ।
फेरि पनि यो बुल बजारमा लगानीकर्ताले सचेत हुनुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ हुन्?
बुल बजारमा हेर्नु करेक्सन नआइरहेको स्थितिमा आउँदैन जस्तो लाग्नु स्वाभाविक हो, कुनै टाइम आउँछ। त्यो भएर तपाईँले राम्रो नाफा भइसकेको स्टक बेचेर अर्को स्टकमा सिफ्ट गर्ने हो, किनभने तपाईँलाई अर्कोमा भएपछि तपाईँको लस हुन्छ, लसमा भएपछि मान्छेले अर्कै तरिकाले सोध्छ। त्यो भएर जुन स्टकमा तपाईँलाई राम्रो नाफा भइसकेको छ त्यो स्टकबाट अलिकति नबढेको स्टक जुनमा अलिकति सर्ट टर्ममा पनि पोटेन्सियलहरू देखिन्छ त्यस्तो स्टकमा सिफ्ट गर्नु भनेको जहिले पनि हुन्छ। होइन भने तपाईँलाई नाफा भयो, जस्तै एउटा स्टक तपाईँले 400मा किन्नुभयो, बढेर 500 पुग्यो, अब 500मा त मैले बेचिनँ, अब 580मा आएपछि किन बेच्नु भन्ने टाइपको क्वेसनहरू आउन सक्छ होइन। त्यो भएर गर्दा करेक्सन आएर फेरि तपाईँको 450मा आयो अनि फेरि 500 पुग्न तपाईँको एक डेढ महिनामा त्यही नै रिटर्न आयो भने त केही पनि भएन। तर रिसेन्ट स्विङ आएको स्टकहरू एउटा बेचेर प्रफिट बुक गर्नु ठिक हुन्छ र त्यो पैसालाई क्यास राख्ने होइन कहिले पनि। तपाईँले क्यास राख्नुभयो भने त्यसले तपाईँलाई केही पनि रिटर्न दिँदैन। र प्रफिट बुक गरिसकेपछि तपाईँले सेक्टर वाइज चल्छ नि नेपालको मार्केट त होइन, कुनै टाइम माइक्रो फाइनेन्स चलेको छैन, हिजोको दिनमा ब्याङ्क चल्यो, अर्को दिनमा फाइनेन्स चल्ला। त्यो भएर तपाईँले त्यो सेक्टर मोमेन्टमहरू पहिचान गरेर एउटा सेक्टरमा प्रफिट बुक गर्ने, अर्को सेक्टर कुन चल्ने छ त्यसलाई अलिक टेक्निकल हेरेर जान्न सकिन्छ, त्यसमा इन्भेस्ट गर्ने, फेरि त्यो प्रफिट बुक गर्ने, यो चलायमान हुनुपर्छ। इन्भेस्टरहरू भनेको अब जोसँग नलेज छैन, जो नयाँ लगानीकर्ता जो इन्भेस्टर हुन्छ उहाँहरूले अहिले किनेर मजाले राख्ने टाइम हो। एक डेढ वर्षमा अहिले किन्दा पनि पोर्टफोलियो 2 गुणा हुने सम्भावना त भइहाल्छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न जिज्ञासा वा बजारबारे केही सिक्ने अपेक्षा छ भने हामीलाई ती पनि पठाउन सक्नुहुनेछ, जसका लागि तपाईँले अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँका जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।